लामालाई बोलाएर उठबस गरिन्, थप्पड हानिन्, के के मात्रै गरिनन्। र एक हिसाबले भन्नुपर्दा लामालाई मुद्दा लगाएर फसाउन खोजिएको थियो। पब्लिक फिगर भइसकेपछि केही कष्ट दुःख वा पब्लिकले गरेका माया प्रेमलाई कहिलेकाहीँ जोर जबरजस्ती पनि हुन सक्छन्, त्यसलाई सहनुपर्छ। त्यति मात्रै होइन, चौकीमा थुनाइन्, मुद्दा लगाउने कोसिस गरिन्, उल्टै जाली झेली किर्ते।
तर तपाईँ त रोडमा आउनु भएन नि, रोडमा आउनु भएन नि त उहाँको उ गर्नलाई, विरोध गर्नलाई।
म भन्न चाहन्छु त्यो किर्ते रकमी काइते कागजमा त्यो बेसारे भाषा प्रयोग गरेर उल्टै लामालाई दोषी देखाएर माफ दिएको रे मिरुनाले। काहीँ नभएको जात्रा हाँडी गाउँमा गल्ती गर्ने लङ्का जलाउने हनुमान, पगरी गुत्ने ढेँडो अनि धान खाने मुसो, चोट पाउने भ्यागुतो भने जस्तो मैले सुनिरहेको छु। लामाहरूको टिम अहिले कानुनी कारबाहीको प्रक्रिया चाल्न पनि तयार छ अरे। म भन्छु शान्तिले काम लिनुहोस्, समझदारीले काम लिनुहोस्, तर लामाको ठाउँमा कोही बाहुन हुन्थ्यो भने या त गृहयुद्ध हुने रहेछ, बाहुन छेत्री भइदिएको भए। लामाले दुःख पाएका छन्, त्यसको क्षतिपूर्ति भनेको सरी भनेर आज सिक्किममा फिल्म प्रदर्शन भइरहेको छैन, जबकि ग्रस कलेक्सन मात्रै दशौं करोड भइसक्यो भनेर उहाँहरूले प्रचार गरिरहनु भएको छ।
तपाईँले चाहिँ आफ्नो व्यक्तिगत
मिरुनाले सरेआम पब्लिकको बिचमा उनको बेइज्जती गरेर थुनाइसकेपछि मिरुनाले पनि पब्लिकको सामु कन्फेसन्स गर्दै I am so sorry भन्नै पर्छ।
खुसी भएको छैन पुण्य सर, खुसी भएको। तपाईँलाई स्वागत गर्न चाहन्छु, नमस्कार। यहाँलाई
एकदमै धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ आजभोलि?
अब बिसन्चो भए त हस्पिटलको बेडमा वा घरतिर आराम गरिरहेको हुन्थेँ। एकदम ठिकठाक छु, हेल्दी छु र तपाईँहरूसँग अहिले कुराकानी गर्दैछु।
यस्तो केही दिनदेखि हराउनु भयो नि, गाउँतिर जानुभएको थियो क्या?
अब हराउनुको मतलब म निल आर्मस्ट्रङ जस्तो चन्द्रमामा गएको होइन, अथवा यो ग्रह छोडेर कतै भ्रमणमा पनि गएको होइन। म आफ्नो गाउँ गएको थिएँ, निजगढमा अन्तर्राष्ट्रिय एयरपोर्ट।
तर बजारमा त हल्ला थियो नि, तपाईँ त साइबर ब्युरोबाट भागेर जानुभएको थियो अरे भन्ने पनि कता कता हल्ला सुनेको थिएँ। कतिको सत्य हो झुटो त्यो चाहिँ मलाई थाहा छैन, यस्तो कुरो पो सुनिएको थियो हामीले।
अब यो जतिको झुटो, वाहियात र लान्छनापूर्ण अतिरञ्जित कुरा केही पनि होइन हो। यस्तै कुसुलेहरूले अनेक खालका फन्डाहरू मचाउँछन्, फन्डाको अन्डामा अनावश्यक रूपमा नचाहिँदा चल्लाहरू कोरल्छन् भनेर मैले टिकटकमा म निजगढ जाँदाखेरिका भिडियोहरू पनि राखेको छु। त्यहाँका स्थानीय युट्युबले पनि मेरो इन्टरभ्यूहरू खिचेका छन् र निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट जसरी पनि बन्नुपर्छ भन्ने अभियानका साथ म गएको थिएँ। एक हदसम्म मेरो मिसन पनि सफल भएको थियो। आउँदाखेरि प्रिय पल भाइ, जसको बारेमा मैले अघिल्लो हप्ता आवाज बुलन्द गरेको थिएँ र बाचा गरेको थिएँ, म गएर पल भाइलाई अवश्य पनि भेट्छु। पल शाहलाई भेट्न जाँदा लड्दै र पढ्दै दुले गौडाको त्यस्तो खालको तनाव र त्यो खालको झरी बादलको बिचमा पनि गएँ, तर पुण्य गौतमलाई भेट्नै नदिइकन बिचै बाटोबाट फर्काइयो। यो किन त्यस्तो गरियो, म जवाफ चाहन्छु।
कुन कुसुलेको काम हो त्यो तपाईँलाई भेट्न नदिने पलजीलाई चाहिँ? कुन कुसुले हो?
तपाईँ जस्तै कुसुले होइन भन्छु म, किनभने को होला त्यो।
त्यस्तो कुसुलेले पाता कस्नुपर्छ भन्छु हामी।
ठिक छ, तपाईँलाई म डोरी दिउँला।
अनि पछिल्लो अवस्थामा मेरुना मगरको अहिले के भइरहेछ सर यो केस अहिले?
अब यो विषय एकदम जटिल र गम्भीर बन्यो। मलाई आज बिहान फोन गरेर केही मान्छेले अनावश्यक जिज्ञासा राखे, तपाईँले त लामाहरूसँग मिलेर अझ उनीहरूको भाषामा सेटिङ गरेर मिरुनालाई केस हाल्दै हुनुहुन्छ अरे, मुद्दा मामिलाको कोर्ट कचहरीको चक्करमा जाँदै हुनुहुन्छ अरे, अथवा तपाईँले तयारी गर्नु अरे। यो ढङ्गको अतिरञ्जित हल्ला चलाएर वाहियात कुरा गरेर धमिलो पानीमा माछा मार्न चाहने र लामा फुर्बा लामा टिम र टिम मिरुनालाई भिडाउने र कबड्डी फोलाई कबड्डी फो बनाएरै छाड्न चाहने केही त्यस्ता मुखमा राम्रा बगलीमा छुरा भएका त्यस्ता धन्दा सेठहरूले अतिरञ्जित कुरा गरिरहेका छन्। मैले भनेको छु, स्वभावतः गौतम बुद्धका चेला चपेटा लामाहरू बुद्धम शरणम गच्छामि भन्दै शान्तिको मार्गमा अगाडि बढेका हुन्छन्।
तर यो
उनीहरू हिंसा चाहँदैनन्, तनाव चाहँदैनन्, लफडा चाहँदैनन्, तर आत्मसम्मान हुनु पर्यो, फर्गिभ बट not फर्गेटको मान्यतामा जानु पर्यो, नेल्सन मण्डेलाले भने जस्तै। र दुवैले
पुण्य सर, तर यो केस त मिलिसकेको थियो, फेरि बिचमा हाम्रो एकजना पत्रकारले जब उहाँको अन्तर्वार्ता लिएर आउनुभयो त्यसपछि फेरि यो त एकदमै भड्किएको आत्मा जस्तो भयो।
यो भड्किएको प्रेतात्मा जस्तो भएर हल्लाको बजारमा थप हल्लाको डम्फु पिटिएको अवस्था छ। र मैले एउटा कुरा चाहिँ अब भन्नै पर्यो, अति भयो, अति चाँडै भयो, सहनै नसक्ने स्थिति आयो। मिरुना मगर यदि महारानी, बडा महारानी हुन्थिन्, बडा हाकिमनी हुन्थिन् भने के गर्थिन् होला?
के गर्नुहुन्थ्यो उहाँले?
तपाईँले देखिहाल्नुभयो, एकजना निर्दोष टाइपको सेल्फी खिच्न चाहने, आफूले मन परेको नायिकासँग टिकटक बनाउन चाहने लामाले कोट्याउँदा यत्रो बवाल, मानौ उनी कुनै मुल्ला मोहम्मद उमारको छोरी हुन् अथवा कुनै एकदम पवित्र गङ्गा नुहाएर आएकी त्यस्ती सती सावित्री हुन् जसको जिउमा टच गर्यो भने पनि ठुलो अपराध हुन्छ जस्तो भावना उनले राखिन् र लामालाई बोलाएर उठबस गरिन्, थप्पड हानिन्, के के मात्रै गरिनन्। र एक हिसाबले भन्नुपर्दा लामालाई मुद्दा लगाएर फसाउन खोजिएको थियो। धन्न पब्लिकको एउटा रियाक्सनको कारण हल हलमा जस्तो तपाईँको मल्टिप्लेक्समा चलेका सिटी सेन्टरदेखि या हरेक ठाउँमा चलेका सिनेमा हलमा दर्शकहरू आफैले मिरुनाको नाउँमा मुर्दाबाद लगाउँदै पोस्टरहरू जलाउन लागेपछि सेफ ल्यान्डिङ गरे।
तर जसले उहाँलाई टच गर्नुभएको थियो नि सर, जसले उहाँलाई टच गर्नुभएको थियो, अहिलेसम्म प्रशासनले किन उहाँलाई नखोजेको? यत्रो दिन भइसक्यो,
एउटा हो तपाईँको जिज्ञासा ठिक छ, तर
यत्रो दिन भइसक्यो। नारीको यो त वास्तवमा हेपिएको हो नि त, के नारीलाई बाहिर बाँच्ने अधिकार छैन?
ए बाबा मैले आफ्नै सवालमा पनि भनेको छु, यदि तपाईँ कोठाभित्रको सती सावित्री हुने हो भने त्यो पनि तपाईँलाई स्वतन्त्रता होला, कोठामा बस्नुहोस्, सोह्र श्रृङ्गार युक्त हुनुहोस्, अनि त्यसपछि त्यही मेकअपको सामान मगाउनुहोस्, अनि हिरोनी हुनुहोस्, सेल्फी खिच्नुहोस्, टिकटक बनाउनुहोस्, आनन्द लिनुहोस्। पब्लिक फिगर भइसकेपछि केही कष्ट दुःख वा पब्लिकले गरेका माया प्रेमलाई कहिलेकाहीँ जोर जबरजस्ती पनि हुन सक्छन्, त्यसलाई सहनुपर्छ। दुध दिने गाईको लात्ती पनि सहनुपर्छ। मेरै कुरा गर्नु न, एकचोटि म आउट अफ भ्याली धादिङ कतातिर चितवनतिर गएको थिएँ। अब तिनजना बडो रूपसी स्वर्गका अप्सरा जस्ता युवतीहरू आएर च्याप्पै मलाई अँगालो हाल्दा कसो किस गरेनन्। What can I do? मैले आफ्नो प्रोटेक्सनको लागि के गर्न सक्छु?
कहिलेको कुरो हो सर यो? कहिलेको कुरो हो यो?
तपाईँ हरेक कुरालाई भिडियो खिच्न नपाएर पश्चाताप गर्नुहुन्छ, त्यो खिचेको भए ट्रेन्डिङमा पर्थ्यो भन्ठान्नुहुन्छ, त्यो होइन।
भनेपछि पुण्य गौतम पनि नारी युवतीहरूले पुण्य गौतमलाई चाहिँ एकदम फलो गरेका छन् होइन त अहिले?
तर फलो गर्छन्, उहाँहरूलाई मैले सम्झाइ बुझाइ पठाउँछु। तपाईँहरू भाइटिका लगाउन योग्य चेलीबेटी हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि अब अहिले सेलिब्रेटी होइन चेलीबेटीहरूको उत्पात भयो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, मिरुनाले एरोगेन्सी देखाइन्, एटिच्युड देखाइन्, म बिना पृथ्वी घुम्दैन भन्ने निश्चयवादी चिन्तन लिएकी छिन् र लामालाई उठबस गराउने मात्रै होइन, कानको जाली फुट्ने गरी थप्पड लगाइन्, त्यति मात्रै होइन चौकीमा थुनाइन्, मुद्दा लगाउने कोसिस गरिन्, उल्टै जाली झेली किर्ते।
तर तपाईँ त रोडमा आउनु भएन नि, रोडमा आउनु भएन नि त उहाँको उ गर्नलाई, विरोध गर्नलाई। क्यामेराको अगाडि मात्रै बोल्नुहुन्छ प्यार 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 प्यार, होइन र?
एउटा कुरो तपाईँलाई म भन्छु, हरेक ठाउँको आन्दोलनको मोर्चाको जिम्मेवारी पुण्य गौतमले लिनुपर्छ भन्ने छैन, आफ्नो दायित्व हो, जिम्मेवारी हो। मैले अहिले क्यामेराको माध्यमद्वारा बोलेको बोली गोलीभन्दा कडा छ, यो कुरा थाहा छ तपाईँलाई। र म भन्न चाहन्छु, त्यो किर्ते रकमी काइते कागजमा त्यो बेसारे भाषा प्रयोग गरेर उल्टै लामालाई दोषी देखाएर माफ दिएको रे मिरुनाले। काहीँ नभएको जात्रा हाँडी गाउँमा मिरुनाले माफ दिने, गल्ती गर्ने लङ्का जलाउने हनुमान पगरी गुत्ते ढेँडो अनि धान खाने मुसो चोट पाउने भ्यागुतो भने जस्तो गल्ती गर्ने मिरुना अनि सजाय पाउने लामा, यो मत्स्य न्यायको अन्त्य हुनुपर्छ। मिरुना बहिनी, तपाईँकै कारणले गर्दाखेरि दयाहाङ राई जस्ता
तर यो केस त सकिसकेछ, नेपाल प्रहरीले मिलाइसकेको छ। तपाईँ जस्तो व्यक्तिले गर्दाखेरि यो केसलाई एकदमै फेरि होइन अतिरञ्जित भयो भन्ने कुरा पनि त आएको छ नि।
सामाजिक र सांस्कृतिक रूपमा डिबेटहरू जबरजस्ती भएका छन्। केस सिद्धियो हो, मैले सुनिरहेको छु लामाहरूको टिम अहिले कानुनी कारबाहीको प्रक्रिया चाल्न पनि तयार छ अरे। म भन्छु शान्तिले काम लिनुहोस्, समझदारीले काम लिनुहोस्। तपाईँहरू कानुनी कारबाहीमा जानुहुन्छ भने त्यो तपाईँहरूको संवैधानिक राइटको कुरा हो, तपाईँहरूलाई संविधानले कानुनी अधिकार दिएको छ, तर तपाईँहरू मेलमिलापमा जानुपर्छ, रिकन्सिलिएसनमा जानुपर्छ, कन्फ्रन्टेसन गर्नु हुँदैन। एउटा कुरो मैले तपाईँलाई भनिहालौँ कि सबै कुराहरू कानुनमै सल्टिन्छ भन्दा पनि व्यवहारिक रूपमा पनि धेरै कुरा सोच्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। ठन्डा दिमागले सोचौँ, फर्गिभ बट not फर्गेटको मान्यतामा जानुपर्छ। तर लामामाथि ज्यादती भएको, तर लामाको ठाउँमा कोही बाहुन हुन्थ्यो भने या त गृहयुद्ध हुने रहेछ, बाहुन छेत्री भइदिएको भए। म यति कुरा भन्न चाहन्छु कि
शान्तिपूर्ण अब यो केसलाई कसरी मिलाउन सकिन्छ?
मैले त मिल्नुपर्छ, समझदारी हुनुपर्छ भन्ने पक्षमा आफ्नो आवाज बुलन्द गरेको छु।
तर प्रहरीले मिलाइसकेको छ नि त यो केस, प्रहरीले मिलाइसकेको के हो?
ए बाबा, तपाईँलाई अर्को कुरा पनि मैले सम्झाउनु पर्ला, त्यो भनेको के भने जुन ढङ्गले लामाको नेपाली राम्रो छैन, एउटा फ्यानलाई लगेर थुनाउने होला, उनी वेल एजुकेटेड छिन्, ब्याचलर गरेकी छिन्, लन्डनमा पढिन्, प्यारिसमा सपिङ गरिन्, न्युयोर्कमा डिनर खालिन्, सोफिस्टिकेटेड होलिन्। यसको मतलब नेपालको मुगु जिल्लामा जन्मिएको बुद्ध मार्गी एउटा सोझो गुम्बामा बस्ने लामालाई त्यसरी फनफन घुमाउनु पर्छ भन्ने जरुरी छैन। लामाले दुःख पाएका छन्, त्यसको क्षतिपूर्ति भनेको सरी भनेर गर्नुपर्छ।
तपाईँले चाहिँ आफ्नो व्यक्तिगत रूपबाट चाहिँ उहाँलाई फोन गरेर केही सम्झाउनु भयो कि भएन?
अब मैले सम्झाउने हजार कोसिस गरेँ।
तपाईँले त प्रायः सबै सेलिब्रेटीहरूले गरेको गल्तीलाई चाहिँ फोन गर्दै ल्याङल्याङ गर्नुहुन्छ नि त।
ए बाबा, ल्याङ ल्याङ होइन, मैले स्पष्ट रूपमा आफ्ना सुझावहरू राख्ने गर्छु।
होइन, हामीले देखेका छौँ, ल्याङल्याङ गरेको देखेका छौँ।
अनि ल्याङ ल्याङ गराउने चाहिँ तपाईँ हो कि होइन त?
म कसरी भयो त?
अहम मम भन्नुहोस्।
तपाईँ अर्काको कुरामा आएर ल्याङ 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 गर्नुहुन्छ।
नम्बर 1,
मेलिना मगरलाई चाहिँ गर्नुभयो कि भएन ल्याङ ल्याङ, यो पनि बताइदिनुहोस्।
होइन तपाईँ जस्तै मान्छेले गर्दा सोसियल मिडियामा धमिरा लाग्ने खतरा बढ्यो।
भनेपछि म क्यान्सर,
होइन, अब के हो, तपाईँ आफै आफ्नो कागले आफ्नो नाम आफै काट्छ भन्छन्, अहम मम भन्नुहोस्।
तपाईँले होस गर्नुहोस् है, म क्यान्सर कसरी भयो त?
सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म तपाईँलाई सम्झाउँदैछु, मिरुना राम्रो घरानाबाट आइन् होला। अब मैले सुनेको मिरुना चर्चित हुन चाहन्थिन्, नाम होस् या गुमनाम, बदनाम कहिल्यै नहोस्। मलाई लाग्छ अब धेरै अगाडि आएकी नम्रता श्रेष्ठ जो राम्रो अङ्ग्रेजी बोल्थिन्, राम्रो घरानाबाट आइन्, पढ लेखेकी थिइन्, उनलाई एउटा पोर्नोग्राफिकल केसमा फसाएपछि उनको करियर चौपट भयो। मिरुना नयाँ ढङ्गले आएकी राम्री नायिका थिइन्, तर उनी दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले मिठाई खाने पनि कुटाई खाने पनि बोलीले हो।
भनेपछि तपाईँको भनाइ अनुसार सेलाको हो त उहाँको क्यारियर सेलाको हो।
र मिरुनाले हो, हिजोसम्म मैले मिरुनालाई राम्रोसँग चिनेको थिइनँ, आज मैले चिन्न त चिनेँ, तर एउटा घमण्डी नायिकाको रूपमा चिनेँ। र यो एरोगेन्सी, यो एटिच्युड देखाउनु हुँदैन, नम्र बन्नुपर्छ, भलाद्मी बन्नुपर्छ। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खरेर कतिको गडगडाउँछ भने जस्तै उपकारी गुणी व्यक्ति अब अनुहारमा थामिन सक्नुको रौँ आएको छ, सैलुन गएर चिल्लो बनाए पनि लेडिज ठान्दिनँ तपाईँलाई।
तपाईँले मलाई केटी सम्झिनु भयो क्या? गाला छान्नुहुन्छ तपाईँले, होस गर्नुहोस् है, होस गर्नुहोस्, गाला छान्नुहुन्छ अर्काको।
र याद गर्नुहोला, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। नम्र हुनु पर्यो, विनयशील हुनु पर्यो। परशुरामको वंश र निस्तेज भएर रामको अवतार सुरु भएको तपाईँलाई थाहा छ। घमण्डले अलेक्जेन्डर the ग्रेटदेखि हिटलरसम्म सिद्ध्याए। Who is Raj Hamal I don't know भन्ने धीरेन शाक्य अहिलेसम्म खुनको आँसु बगाइरहेका छन्। अहङ्कार त्याग्नु पर्यो मिरुना। तपाईँले चारवटा राम्रो मुभी दिँदैमा तपाईँ करिश्मा मानन्धर भइसक्नु भएको छैन।
उहाँले चारवटा दिनुभएको छैन अहिलेसम्म,
चारवटा आठवटा जतिवटा दिनुभयो होला, त्यो मतलब मैले मेटाफोरिक रूपमा उदाहरणीय रूपमा भने, अब मैले जहाज डुब्यो भन्न साथ कुन जहाज, टाइटेनिक भनेर तपाईँ नसोच्नुहोस् के, किनभने नेपाली जनजीवनमा जहाज डुबेको भनेको बर्बादै भएको भन्न खोजेको।
चारवटा फिल्म दिनुभएको छैन अहिलेसम्म।
त्यस्तै दुई चारवटा फिल्म खेल्दैमा उत्पात चोरीफुरी गरेर धोतीको जुम्बो टोपीमा पुग्दा जस्तो चोरीफुरी गर्छ, त्यस्तो उत्तौलोपन देखाउनु भएन।
अब ती लामाले चाहिँ केस गर्दै पनि छन् रे भन्ने कता कता हल्ला आएको छ नि बजारमा, के भन्नुहुन्छ यो विषयमा?
मैले अघि नै तपाईँलाई भने लामाको संवैधानिक अधिकार छ, फुर्बा लामाको। यदि उनलाई त्यो आफूमाथिको कानुनी उपचार सही लागेन भने उनले कानुनी रूपमा 35 दिनसम्म उजुर बाजुर गर्न सक्छन्। तर मेरो एउटा हिडन सुझाव, अमूल्य सुझाव, नमागेको सुझाव के छ भने लामाज्यूहरू तपाईँहरूले पनि यो केसलाई तन्काउने, पन्पाउने, बल्झाउने गर्नु हुँदैन, केसमा जानु हुँदैन, लफडा गर्नु हुँदैन, मिल्नु पर्यो। आज सिक्किममा फिल्म प्रदर्शन भइरहेको छैन, जबकि ग्रस कलेक्सन मात्रै दसौँ करोड भइसक्यो भनेर उहाँहरूले प्रचार गरिरहनु भएको छ। म भन्न चाहन्छु नेट कलेक्सन चाहिँ कति त? बक्स अफिसको हिसाबको बारेमा हामीलाई पनि थाहा छ। अब करोडौँ उठेको झाँसा दिइन्छ तर निर्माता टाट पल्टिने अवस्था हुन्छ।
कति रहेछ खास?
तपाईँ त त्यो लाइन सम्हालेर पनि आउनुभएको मान्छे हो होइन? कति यति उति भन्ने बक्स अफिसको म कुनै म्यानेजर होइन, त्यसकारण त्यसको हिसाब किताब ब्यालेन्स सिट म तपाईँलाई दिन सक्दिनँ। तर कुरा चाहिँ के हो भने नाफा कमाउनु मात्रै सर्वश्रेष्ठ सफलता होइन, बाँकी धेरै कुरा हुन्छ। दयाहङ राई, सौगात मल्ल जस्ता राम्रा कलाकारलाई म भन्न चाहन्छु, बहिनी तुल्य। अहिले म तपाईँलाई भन्छु, लामा मेरो आमापट्टिको पनि होइन, मेरो नाम मेरो मामापट्टिको पनि होइन, त्यसकारण दुवैजना मिलेर जानुपर्छ भन्ने मान्यता राख्छु। इन्टायर टिमले बेलैमा विचार गरोस् र लामालाई दुर्व्यवहार गरिएको छ। अब मिरुनाले सरेआम पब्लिकको बिचमा उनको बेइज्जती गरेर थुनाइसकेपछि मिरुनाले पनि पब्लिकको सामु कन्फेसन्स गर्दै I am so सरी भन्नै पर्छ।
कुर्सी भएको छैन पुण्य सर, कुर्सी भएको छैन, प्लास्टिकको कुर्सी हो त्यो,
क्षतिपूर्ति बिल म तिरौँला, तपाईँ चिन्ता नगर्नुहोस्।
पैसा बोक्नु भएको छ?
के कुरा गर्नुहुन्छ, तपाईँको हौदामा 1 लाखवटा हात्ती बाँधिदिने औकात छ। Thank you,
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
thank you.